मेरो छोरा यस कारणले मसान घाटसम्म पुग्यो। राजन श्रेष्ठको आमाले बताएको यो भिडियो यहाँहरूलाई सुन्दा
राजनको आमा बस्ने ठाउँ अरे यो। तपाईँलाई हात जोडेर अनुरोध हैन, एक दिनमा बरु कतै कमाइ हुन्छ त्यो कुरालाई बरु हामी दिउँला हैन। सन्तानलाई भेट्नको लागि पनि समय कुर्नु पर्यो भने त आमाको जिम्मेवारी त अलिक परै भयो है।
पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ अमेरिकामा पुगेपछि उनले कस्तो काम गरिरहेको छ र मासिक अथवा हप्ताको स्यालेरी कति छ, यसको बारेमा सम्पूर्ण डिटेल तपाईहरुको माझमा जानकारी गराउनको लागि हामी आइरहेको छौँ। विशेष गरिकन भाग्य न्युपाने सहितको हाम्रो टिम उनका चाहिँ घर रहेको छ धरानको भानुचोकमा रहेका घरमा आमासँग भेट्न हामी गयौँ। राजन श्रेष्ठको आमासँग पहिलो पटक भेट्दा हामी पनि एकदमै विक्षिप्त भए र उनका आमा एकदमै खुसी भइरहेको थियो। आफ्नो छोरा र व्यवहारिसे भएका अवस्थाका छोरा यसरी नै रातारात रूपमा भाइरल भएर अमेरिका पुग्ला भनेर कहिले पनि कल्पना पनि गर्न नसकेको कुरा उनले खुलाइन्। विशेषतः राजन श्रेष्ठका घर परिवारका हालत र घर परिवारमा किन चाहिँ झमेला भयो, घर परिवारहरू टुटफुट के कारणले भयो भन्ने कुरा पनि उनका आमाले सबै कुरा चाहिँ खुलाउनु भएको छ। राजन श्रेष्ठ पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठ करिब 2.5 वर्षमा मोरङको चतरा घाटमा बिताएका थिए। उनी एक्लै थिए। उनले दर्जनौं प्रकारका चाहिँ जुन तपाईको एउटै लुगा चाहिँ लगाएर हिँड्थ्यो र विशेष गरिकन उनले लगाएका लुगाहरू पनि खपे खपे चाहिँ लुगा लगाएर हिँड्थ्यो। 10-15 जोर एउटै चाहिँ मान्छेले लगाएर हिँड्ने र 4-5 वटा टोपी पनि लगाएर हिँड्ने उही राजन श्रेष्ठ थियो। दर्शक महानुभावहरू, अहिले तपाईहरूलाई छक पर्न सक्नुहुन्छ। विशेष गरिकन राजन श्रेष्ठलाई हेटौडाको मानव सेवाश्रममा ल्याइसकेपछि उनीबीच रातारात परिवर्तन भयो उनको जीवनमा। उनी राजन श्रेष्ठका बारेमा आज हामी उनका मम्मी राजन श्रेष्ठको मम्मीसँग केही कुराकानी हामी गर्छौँ र विशेष गरिकन तपाईहरूको माझमा विशेष विशेष जानकारी हामी गर्नेछौँ। उनका आमासँग कुराकानी गर्ने क्रममा उनका मम्मीले उनका आमाले भन्नुभएको छ, विशेष गरिकन राजन श्रेष्ठ कस्तो प्रकारका व्यक्ति थियो र बच्चादेखि बालबालिकाको बेला नै उनको मानसिक अवस्थामा स्वास्थ्य सम्बन्धी केही गडबडी थियो र भन्ने हाम्रो प्रश्नमा उनका आमाले भन्नुहुन्छ, राजन श्रेष्ठ बच्चामा कुनै पनि हालतमा र कुनै पनि मानसिक स्वास्थ्यमा गडबड थिएन। उनी एकदमै ट्यालेन्ट भएका व्यक्ति, ट्यालेन्टेड भएका र तीक्ष्ण बुद्धि भएका व्यक्ति हुन् भनेर उनले भन्नुभएको छ। र उनले भन्ने क्रममा राजन श्रेष्ठले 12 कक्षा पास गर्ने क्रममा उनका आमा र बुवाबीच दैनिक रूपमा विभिन्न किसिमका कुरामा विवाद हुँदै झगडा हुन्थ्यो। झगडा भएपछि राजन श्रेष्ठका बुवाले अर्का चाहिँ आमा बिहे गरे। बिहे गरेर करिब 2 वर्ष यता आमा पनि अरू मान्छेसँग, विशेष गरिकन अरू व्यक्तिसँग विवाह गरे। विवाह गरेपछि राजन श्रेष्ठले त्यो अवस्थाका चाहिँ सह्य हुन सकेन र उनले त्यो कुरालाई सहन नसकेपछि उनी एकाएक रूपमा मानसिक रूपमा चाहिँ हतपत र मानसिक रूपमा तनाव भएर उनी चाहिँ विशेष गरिकन बाहिर गएको र घर छोडेर चाहिँ हिँडेको भन्ने कुरा पनि उनले स्पष्ट पारेको छन्। यसै भिडियोबाट अघिल्लो भिडियोमा पनि हामीले जानकारी गराएको छौँ तपाईँहरूलाई। उनका एकजना चाहिँ विशेष गरिकन बहिनी पनि छन्, बहिनी छिन् र बहिनी छे र बहिनीले पहिलो पटक आफ्नो दादालाई देख्दा उनी एकदमै चाहिँ खुसी पनि भएको छन् भने हाँसोको खुसी र रुवाई पनि भएको थियो। राजन श्रेष्ठका आमा पनि एकदमै सोझी भएको छन् र उनले विशेष गरिकन घरमा कसरी काम गरिन्छ भन्ने कुरा ढुङ्गा मुढा विशेष गरिकन चाहिँ ज्यावल काम गरेर अहिले पेट पालिरहनु भएको छ। राजन श्रेष्ठको घर भानुचोकमा, धरानको भानुचोकमा भएको छ र विशेष गरिकन घरभन्दा पनि एउटा कटेजमा बनाएर बस्नु हुँदो रहेछ र उहाँसँग हामीले जीवनका विभिन्न पाठहरू, जीवनका चाहिँ हरेक किसिमका आयामहरू, सङ्घर्षका बारेमा, दुःखका कुराहरू, पीडाका कुराहरूको बारेमा हामीले यथावत रूपमा तपाईँहरूको माझमा जानकारी गराउनको लागि आइरहेको छौँ। हामीले सोधे, तपाईँले किन चाहिँ आफ्नो चाहिँ बच्चालाई, आफ्नो चाहिँ छोरालाई यसरी कन्ट्रोल गर्न सक्नु भएन, नियन्त्रण लिन सक्नु भएन, यतिको वर्षसम्म तपाईँले आफ्नो छोरा हराउँदा तपाईँले किन चाहिँ चुप लाएर बस्नुभयो र तपाईँमा विशेष गरिकन खोजनीति नगरिकन चुप लाएर बस्नुभयो भनेर हामीले सोधे। र उनको जुन हामीले प्रश्न गरेका थिए र प्रश्नको उत्तरमा उहाँ भन्नुहुन्छ, विशेष गरिकन राजन श्रेष्ठले घर छाडेर करिब 6 महिनासम्म हामीले उनलाई खोजेको थियौँ। खोज्ने र हरेक ठाउँमा हामी खोजे तर उनी भेटेन।
नभेटेपछि हामीले के गर्ने, हाम्रो खर्च पनि भयो र मैले धेरै ठाउँमा पनि खोजेँ, छोरा आउँछ कि फर्केर आउँछ कि भनेर मैले धेरै ठाउँमा खोजेँ, तर राजन श्रेष्ठ फर्केर नआएपछि 6 महिनासम्म हामीले खोजेँ र 6 महिना पछाडि हामीसँग आर्थिक अवस्था कमजोर भएको कारणले हामीले खोज्न सकेन भनेर उहाँले भन्नुभएको छ। राजन श्रेष्ठ पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठ हुन्। उनका जीवनीबाट हरेक व्यक्तिको जीवनमा चाहिँ पर्न गएका र हरेक जीवनमा चाहिँ भएका चाहिँ समस्याका समाधानहरू कसरी गर्न सकिन्छ र हरेक व्यक्तिको पनि एउटा समय आउँछन्, त्यो समयले मानिसले कहाँ पुर्याउँछन् भन्ने कुरा हामीले यथेष्ट रूपमा स्पष्ट रूपमा हामीले बुझ्न सकिन्छ। विशेष गरिकन पछिल्लो समयका राजन श्रेष्ठ भाइरल राजन श्रेष्ठ उही हुन्। उहाँले नै अहिले विभिन्न कामहरू गरिरहनु भएको अवस्था रहेको छ। अमेरिकाको ट्याक्सेसमा उनी बस्छन् र अमेरिकाको ट्याक्सेसमा उनी बसेपछि मासिक स्यालेरी पनि उनको चाहिँ $1000 भन्दा पनि माथि रहेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। उनले मासिक रूपमा चाहिँ 2000 देखि 3000 डलरसम्मको चाहिँ कमाइ गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ उही राजन श्रेष्ठ थियो, व्यवहारिक अवस्थामा बसिरहेको थियो, जस्तो कि अब चतरा घाट मानव सेवा आश्रममा ल्याइसकेपछि उनका जीवनमा र उनका जिन्दगीमा नयाँ आयाम सिर्जना भयो। नयाँ आयाम सिर्जना भयो र सिर्जना भएको सँगै उनले विभिन्न कुराकानी पनि गरे। हेटौडा मानव सेवा आश्रममा आउने क्रममा र उनीसँग पनि एकजना चाहिँ विशेष गरिकन उनले मन पराइन् र उनको प्रेमिका पनि भइन्। प्रेमिका भएर करिब चाहिँ 2 वर्षको अवधिमा उनले बिहे पनि गरिन्। बिहे गरेर घरमा भित्राइन्। घर चाहिँ उनका भानुचोकमा, धरानको भानुचोकमा रहेको। उनले बिहे गरेर करिब 3 महिना पछाडि उनी हत्तापत्ता चाहिँ अमेरिकामा बस्नुहुने र उनलाई चिन्ने केही चाहिँ शुभचिन्तकले उनलाई भिसा पठाए अमेरिकाबाट र भिसा पठाएपछि उनी भाग्य न्यौपाने सहितको हाम्रो टिम जाँदाखेरि उनी अमेरिका जानको लागि तयारी भइसकेको थियो। यसरी नै उनी अमेरिकामा गए। जबकि आफ्नो छोरा अमेरिकामा गइसकेपछि त्यो खुसियालीले आमालाई एकदमै खुसियाली भयो र खुसी दियो र खुसीकै आधारमा उनले विभिन्न कुराकानी गर्न थाले। पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठले आमालाई कसरी मोटिभेट गर्न सकिन्छ त, आमाको लागि के के किन्दैछन् र उनी कहिले आउँछन् भन्ने कुरा पनि उहाँसँग आमासँग अहिले वाट्सएपबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट पनि बोलिरहेको उनले जानकारी गराएका छन्। विगत लामो समयदेखि र अन्तरालमा दुःख पाइरहेको थियो र दुःखका लागि अब भगवानले नै उक्त दुःखलाई समस्याको समाधान गर्नका लागि भगवानै आएको भन्ने कुरा पनि उनले स्पष्ट पारेको छन्। तपाईँहरू एउटा भगवान हुन्, मेरा छोरा एउटा व्यवहारिक भएका अवस्थामा रहेका भगवान छोरालाई तपाईँहरूले गरेर अहिले चाहिँ एकदमै राम्रो भएको छ, अमेरिकामा गएर मजाले पैसा पनि कमाइरहेको छ भन्ने कुरा पनि राजन श्रेष्ठका आमाले खुलाउनु भएको छ। विशेष गरिकन राजन श्रेष्ठका आमा पनि पहिलो चाहिँ एउटा व्यक्ति हुन् जसले अनेकौं किसिमका बाधा अड्कचन दुःखहरू सहाएर अगाडि बढिरहेको छन्। एउटा धरतीका आमा जस्तै लाग्न सकिन्छ दर्शक महानुभावहरू। उहाँले भोगेका चाहिँ दुःखहरू पनि कम्तीको छैन दर्शक महानुभावहरू। यो अत्यन्तै अत्यन्तै चाहिँ एउटा मार्मिक र दृश्य पनि रहेको छ दर्शक महानुभावहरू। राजन श्रेष्ठका परिवार जम्मा 3 जना थियो, आमा र बुबा, राजन र त्यसपछि उनका बहिनी थिए। जब उनी कक्षा चाहिँ राजन श्रेष्ठ कक्षा 8 क्लासमा पढ्थे र 8 क्लासमा पढ्नेदेखि नै आमा र बुबाको कुरा मिल्दैन थियो र घरमा खटपट भइरहन्थ्यो। विशेष गरिकन राजन श्रेष्ठ पढाइमा एकदमै अब्बल थियो, त्यसको साथै बहिनी पनि पढाइमा चाहिँ त्यति नै तीक्ष्ण भएको थियो र साह्रै नै दाईलाई बहिनीले पनि धेरै माया गर्थे। जब 81 चाहिँ दाई हराए, जब उनका आमाले र बुवाले आफ्नो बाटो परिवर्तन गराएर डिभोर्स दिए। डिभोर्स गरिसकेपछि राजन श्रेष्ठमा को मनमा एकदम ठुलो गहिरो चाहिँ चोट लाग्यो। त्यही चोटकै आधारमा त्यही चोटलाई नै उनले सम्झेर उनी एक आपसमा भरभराउँदै एक्लै हिँडे। दर्शक महानुभावहरू, यो नै रहेको छ। राजन श्रेष्ठ विगत लामो समयदेखि नै उनी अब कसरी अगाडि बढ्छ भन्ने कुरा धेरै मानिसको चासो थियो। उनले विवाह गरिसकेपछि, विवाह बन्धनमा बाँधिसकेपछि अब राजन श्रेष्ठ के गर्छन्, राजन श्रेष्ठ अब राजन श्रेष्ठले आफ्नो जीवन चाहिँ परिवर्तन गर्नका लागि के गर्छन् भन्ने कुरा पनि सबैको कौतूहल थियो। तर राजन श्रेष्ठले जीवनमा उनले देखाएरै छाडे। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। अमेरिकामा गएर मजाले चाहिँ तपाईँको मासिक रूपमा 2 देखि 3 हजार डलरसम्म कमाउन सक्ने क्षमता भएपछि यो अत्यन्तै एउटा खुसीको क्षण पनि रहेको छ दर्शक महानुभावहरू।
पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठले अबका दिनमा आमालाई खुसी बनाउनको लागि, आमालाई सुखी बनाउनको लागि उनले अब चाँडै नै घर बनाउने र उनले चाहिँ चाँडै नै चाहिँ पैसाहरू नेपालमा पठाउने भन्ने कुरा पनि गरिसक्नु भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ र खुसीको क्षण पनि रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समयका एकदमै चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसै दृश्यबाट पनि तपाईहरूले हामीले बुझ्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो नै पछिल्लो समयका एकदमै चर्चित र भाइरल राजन श्रेष्ठ हुन्, जसले अनेकौं बाधा अड्कचनहरू, अनेकौं दुःखहरू, अनेकौं चाहिँ दुःखहरू सहाएर अगाडि बढिरहेको अवस्था देख्न सक्नुहुन्छ। पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठले आफूले गर्नुपर्ने कामहरू, आफूले गरिरहने विषयका बारेमा पनि उनले स्पष्ट रूपमा बोल्नुभएको छ। विशेष गरिकन पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठले अबका आउने दिनहरूमा कसरी काम गर्छन्, उनी के गर्छन् भन्ने कुरा धेरै मान्छेको चासो रहेको थियो र उक्त चासोलाई उनले चिरफार पनि गर्नुभएको छ र उनका आमा पनि एकदमै खुसीका साथ कुराकानी गरिरहनु भएको छ। विशेष गरिकन उनका आमालाई र विभिन्न व्यक्तिले बाधा अड्कचन दिएर हरेक कुरा बोले पनि, हरेक कुरा गरे पनि उनका आमाले सहाएर चाहिँ अगाडि बढेको भन्ने कुरा पनि उनले स्पष्ट रूपमा बोल्नुभएको छ। दर्शक महानुभावहरू, र अहिले उनका चाहिँ बाबु छोरा विशेष गरिकन अमेरिकामा गइसकेपछि उक्त अमेरिकामा गएको कुरा खबरहरू सुनेर एकदमै खुसी र हर्षित भएको तपाईँले यो भिडियोबाट पनि स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। राजन श्रेष्ठ उही राजन श्रेष्ठ हुन् जसले अनेकौं बाधा अड्कचनहरू चाहिँ सहाएर अगाडि बढेको थियो। 12 कक्षासम्म पास गरेका व्यक्ति उही नै राजन श्रेष्ठ हुन्। राजन श्रेष्ठले के काम गर्छन्, कसरी अगाडि बढ्छन् भन्ने धेरै मानिसको चासो थियो, तर उक्त चासोले राजन श्रेष्ठले एकदमै राम्रो तरिकाले चिरफार गर्नुभएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै खुसीको खबर रहेको छ। पछिल्लो समयका चर्चित भाइरल राजन श्रेष्ठले यस किसिमका कुराकानी गर्ने क्रममा अनेकौं बाधा अड्कचनहरू, अनेकौं कुराहरू पनि आइरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, उहाँ नै हो राजन श्रेष्ठ लगायतका टिमहरूमा र अन्य व्यक्तिहरू पनि, धेरै व्यक्तिहरू पनि आउनुभएको थियो र राजन श्रेष्ठले गरेको कामहरू, राजन श्रेष्ठले गर्नुपर्ने कामहरूको बारेमा पनि स्पष्ट रूपमा बोल्नुभएको छ। दर्शक महानुभावहरू, उहाँले गर्ने पर्ने कामको बारेमा